धेरैले भाषण गर्दाखेरि तिमीहरूलाई लखेटिन्छ भनेको थियो, लखेटेर पनि देखाए।
भाग्यो नि, भगाइयो नि भनेका छन्। मैले राजीनामा गरेँ, तर म केयरटेकर प्राइम मिनिस्टर छँदै थिएँ। भाग्यो भाग्यो, बच्चा बच्चीहरू खुसी हुन्छ क्या, उसले खेदे जस्तो गर्छ, आफू कुदिनुपर्छ क्या, डरायो डरायो भाग्यो भाग्यो भन्छ, खुसी हुन्छ बच्चा बच्चा। अनि म कार्यवाहक प्रधानमन्त्री चलाइराखेको छु, भाग्यो कसरी? कुन देश गएको थियो? अन्त्य गएको थियो, भागेको थियो, भारत गएको थियो, चीन गएको थियो, अमेरिका गएको थियो, रुस गएको थियो, कतै गएको थियो?
संविधान संशोधनको लागि एउटा स्थायी ढङ्गको आयोग बनाउने कुरा छ। नेताका सम्पत्ति, दलका सम्पत्ति छानबिन गर्नलाई एउटा आयोग बनाउने कुरा छ। र यो सरकारले गरेको सहमति मलाई लाग्छ हिजो नेकपा माओवादीसँग भएको विस्तृत शान्ति सम्झौताकै मोडलमा एक ढङ्गको सहमति भएको छ हिजो।
यो सरकार कुनै यस्ता सम्झौता गर्ने हो भने प्रणालीका बारे, व्यवस्थाका बारे, के का बारे सम्झौता गर्ने कहाँबाट म्यान्डेट पायो? जनताबाट कहाँबाट म्यान्डेट पायो? कसैले भोट हालेको छ, चुनेको छ?
जेएनजी बीच हिजो भएको सहमतिलाई यहाँले कसरी लिनुभएको छ?
उहाँ अन्तरिम सरकार पनि होइन, असंवैधानिक सरकार हो। यो नागपञ्चमीतिर गोबर लाएर नाग टाँसे जसरी कसले ल्याएर टाँसेको सरकार हो। त्यो कलाविहीन नाटकको पटाक्षेप कसरी भयो पनि देखे दृश्य सम्झना होला।
नेकपा एमाले यसपटक थुप्रै युवाहरू लिएर आएछ, विधान संशोधनको कुरा आएछ। युवाहरू प्रतिनिधि भएर भोट हाल्न आएका हुन् कि तिनीहरू पदाधिकारी पनि भएर फर्किन्छन् अथवा केन्द्रीय कमिटीमा चित्त बुझाएर जान्छन्।
तपाईँले एउटा नयाँ पत्रकारलाई पत्रकारितामा प्रवेश गराउँदा पहिले सम्पादक बनाएर सुरु गर्नुहुन्छ कि पत्रिकामा प्रवेश गराउनुहुन्छ? अनि के नयाँलाई हेप्ने? तपाईँहरूले सम्पादक चाहिँ आफै खाने?
नेकपा एमालेका वरिष्ठ उपाध्यक्षले गौरीबहादुर कार्की अध्यक्षताको आयोगमा गएर नेकपा एमालेका अध्यक्षले तात्कालीन प्रधानमन्त्रीका हैसियतमा बयान दिनुपर्छ भनेर हिजो मात्रै भन्नुभएको छ। तपाईँले 3 महिना अगाडि यही फोरममा उभिएर, यही हलमा उभिएर जान्न भनेर घोषणा गर्नुभएको थियो।
काहीँ महत्त्वकांक्षा पुरा भएन, पत्रकारितामा असफल भयो भनेदेखि राजनीतिमा पार्टी खोल्ने एउटा अध्यक्ष हुने, सम्पादक चलेन भने तपाईँहरू पनि पार्टी खोल्यो भने चल्ने कुरा त्यही हो। अहिलेको सिजनको कुरो चाहिँ त्यही हो, सम्पादक चलाउन गाह्रो छ, अध्यक्ष 143 भए म्याच छ कि सिद्धियो। 143वटा पार्टी, न दर्शन, न सिद्धान्त, न राजनीति, न उद्देश्य, न गन्तव्य, न बाटो, न तरिका, न राजनीतिक नीति, न आर्थिक नीति, न केही न केही, यो एकै नीति छ, एमालेको विरोध। त्यति भए चल्छ। 141वटा पार्टी मिलेर यी पार्टीसँग लडे हुन्छ नि त, एमालेसँग काङ्ग्रेससँग एक्ला एक्लै छन् यिनीहरू, लडे हुन्छ नि त।
मेरो पहिलो सर्वसम्मतको सम्भावना कतिको छ र दोस्रो केही बाहिरिन्छन् र केही थपिन्छन्मा तपाईँ स्वयं चाहिँ पर्नुहुन्छ कि पर्नुहुन्न?
विरोधीहरूले लखेटेका छन्, विरोधीहरूले माया गरेर न म यस ठाउँमा छु, न उनीहरूले विरोध गरेर सिद्धिया छु। हुन त सिद्ध्याइसकियो भन्ठान्छन्। खोइ के देख्नुभएको थियो कोनी जेनजी भनेर? हामीले यस्ता राजनीतिक उतार चढावहरू देखेका छौँ। माघ 18 के आश्विन 18 माघ 19हरू पनि देखेका हौँ। म मेरो दाइ जस्तो होइन, म बेग्लै हो, म यहाँ त्यहाँ ताउर माउर पनि देखेका हो। अब अहिले यो फेद्न टुप्पोको सरकारको पनि ताउर माउर देखिराखेको छ।
10 बुँदे सम्झौता कलाविहीन नाटक, त्यो कलाविहीन नाटक मञ्चन गर्ने मुख्य डाइरेक्टर चाहिँ को जस्तो लाग्छ यहाँलाई? त्यसपछि अघि यहाँले भर्खरै भन्नुभएको छ नाग पञ्चमीको त्यो नाग टाँसिएको, त्यो नाग टाँस्ने मुख्य पुरेत।
मैले पनि प्रश्न गर्न सक्छु, यहाँहरूले पनि प्रश्न नगर्न सक्नुहुन्छ। अन्तर्क्रिया भनेको त्यही हो। यहाँहरूले प्रश्न गर्ने, मैले जवाफ दिने मात्रै होइन, मैले पनि प्रश्न गर्ने हुन सक्छ। जे होस्, अब सुरु गरौँ। सुरु गर्दा कताबाट गरौँ? सहरतिरबाट भन्दा गाउँतिरबाट गरौँ कि क्या हो? शिव गाउँलेजी,
धन्यवाद। मेरो चाहिँ अरू कुनै मन्तव्य नभई सिधै प्रश्न छ। यहाँले खास गरी दुईटा चिज बताउनु भएको छ। एउटा महाधिवेशन सर्वसम्मत, सकेसम्म सर्वसम्मत हुन्छ, सर्वसम्मत गर्नुपर्छ, र दोस्रो चाहिँ महाधिवेशन योबाट केही नेताहरू बाहिरिन्छन् र केही नयाँहरू थपिन्छन्। मेरो पहिलो सर्वसम्मतको सम्भावना कतिको छ र दोस्रो केही बाहिरिन्छन् र केही थपिन्छन्मा तपाईँ स्वयं चाहिँ पर्नुहुन्छ कि पर्नुहुन्न?
बहुत राम्रो प्रश्न। म थपिनेमा पर्दिनँ, निरन्तरतासम्म हुन सक्छ। अरू साथीहरू कोही निरन्तर हुन्छन्, कोही हट्छन्, कोही थपिन्छन्। हट्ने सम्भावना त मेरो पनि हुन्छ, प्रतिनिधिले छानेनन् भने, सहमति भएन भने र प्रतिनिधिले छानेनन् भने हट्ने सम्भावना मेरो पनि हुन्छ। लोकतान्त्रिक अभ्यासमा कुनै आग्रहले, जिद्दीले, हटले हुँदैन। त्यसकारण सहमति गर्दा नै, सहमति साथ नै मैले छोड्ने सहमति भयो भने पनि हट्ने स्थिति बन्न सक्छ, अथवा प्रतिनिधिहरूले साथ नदिएमा, भोट नदिएमा पनि हट्ने स्थिति बन्न सक्छ। अब हाम्रो पार्टी एउटा लोकतान्त्रिक पार्टी हो। यद्यपि नेकपा एमालेको सम्बन्धमा नेपालमा कस्तो नीति, एउटा आम नीति नेकपा एमाले भन्दा बाहिरका र खास गरी विपक्षमा रहेका व्यक्तिहरूको एउटा कस्तो नीति बनेको छ भने करौती जस्तो, यता तान्दाखेरि पनि काट्छ, पछि धकेल्दा पनि काट्छ, अगाडि तान्दा पनि काट्छ। सहमति भयो भने पनि पेलपाल गरेर डेमोक्रेटिक एक्सर्साइजलाई रोकेर, लोकतान्त्रिक अभ्यासलाई रोकेर बलजफ्ती सहमति गराए भनेर अब सहमतिमा पनि कसै कसैको त फेरि अलिकति भित्र चित्त नबुझिराखेको पनि हुनसक्छ नि। सहमति भनेको अलिकति थोरै तिनो करकापमै हुन्छ। सम्झाए भने पनि, बुझाए भने पनि, चित्त बुझाए भने पनि, माने भने पनि अलिकति करकापमै हुन्छ सहमति। यथार्थ त्यही हो। त्यसो भएर अलिकति चित्त नबुझिया त हुनसक्छ मान्छेको। तपाईँहरू पनि विभिन्न ठाउँमा चुनावका अभ्यास गरेरै आउनुभएको होला, छनौटका अभ्यास गरेरै आउनुभएको होला। तिनीहरूमा सहमति गर्दा अलिकति दबाब दिनै परेको हुन्छ साथीभाइलाई। त्यसो भएर हामी दबाब चाहिँ त्यति दिन चाहँदैनौँ। दबाब रहित सहमति हाम्रो नीति हो। हामी दबाबयुक्त सहमति होइन, दबाब बिनाको सहमति को कोसिस गर्छौँ। अर्को, दबाब बिनाको, भेदभाव पक्षपात बिनाको निर्वाचन प्रतिस्पर्धा, स्वस्थ स्वच्छ प्रतिस्पर्धाको पक्षमा हुन्छ। तसर्थ महाधिवेशनमा एउटा बेसरी चर्चा चलाएको छ नि, यो पुनर्गठन हुनु पर्यो, हस्तान्तरण हुनु पर्यो, पुस्तान्तरण हुनु पर्यो। महाधिवेशन भनेकै यथास्थितिका लागि त हुँदै होइन, अलिक फेरबदल गर्नकै लागि हो महाधिवेशन। र क्रमशः नेतृत्व केही प्रतिशत बाहिरिने, नत्र भने त ठाउँै हुँदैन नि त, केही प्रतिशत भित्रिने यो कुरा हुन्छ। यो या त सहमतिका साथ, बिना दबाब बिना करकापको स्वेच्छाको सहमतिका साथ, या त जनताको भनेको मतदाताको अभिमतका साथ यसको टुङ्गो हुन्छ। हामी देशमै डेमोक्रेटिक प्रणाली जो देशको रक्षा र राष्ट्रिय हितहरूको रक्षा सम्वर्धनका लागि सुशासन विकासका लागि लोकतन्त्र आवश्यक प्रणाली हो भनेर मान्छौँ र त्यस आवश्यक प्रणालीलाई एउटा थिति र विधि अन्तर्गत लानुपर्छ भनेर मान्छौँ। त्यसमा थिति विधि भनेको अनुशासनभित्रको कुरा हो, अनुशासनको कुरा हो। अनुशासनमा बस्नलाई राख्नलाई थिति विधिको कुरा गरिन्छ, त्यो कुरा मान्छौँ, त्यस अनुसारको आचरण गर्छौँ। तसर्थ शिवजीले गाउँलेजीले उठाउनु भएको प्रश्न सहरियाहरूले समेत सुन्ने गरी पुग्यो होला भन्ने ठान्छु। त्यसको जवाफ
कृपया नामसहित भनिदिनु होला।
सुनिया छ, सुनिया छ। माइक चाहिँ आएको छ कि छैन थाहा छैन, तर सुनिन्छ चाहिँ सुनिया छ, आएको छैन।
हजुर, बल्ल आयो। नमस्कार, म टङ्क पन्त, जनता टेलिभिजनको न्युज चिफ। जस्तो सहमतिको बिना दबावले भन्नुभयो नि, हिजो मात्रै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष केपी ओलीज्यूले आफै प्रस्ताव गर्नुभयो, आफू बाहेक भनी सर्वसम्मति हुन सक्छ, नभए हुँदैन भन्नुभएको छ। यहाँले
दबाबको कुरो आयो, दबाबको कुरो आयो।
अब त्यसमा तपाईँको सहमतिका लागि यहाँले छोड्न तयार हुनुहुन्छ हुनुहुन्न? उहाँको भनाइअनुसार, आग्रह अनुसार
म दबाबमा काम गर्ने गर्दिनँ।
भनेपछि यहाँले उम्मेदवारी दिनुहुन्छ, प्रतिस्पर्धामा जाने दुवैजना हुनुहुने भयो।
होइन, कुराबाट पो सहमति हुने नहुने हुन्छ त। पूर्व शर्त राखेर छोड्छौ भने सहमति उहाँले बाहिर बाहिर होइन, मेरो अगाडि मसँग भन्नु पर्यो नि त्यो कुरा। अहिलेसम्म मसँग त उहाँले कहिले त्यसो भन्नुभएको छैन, बाहिर बाहिर उम्मेदवारी घोषणा गर्नुभएको छ। त्यसो भएर दबाबको भने नि मैले, दबाब हामी कसैलाई दिँदैनौँ। दबाब बिनाको सहमति, संवादबाट कसैले सहमति प्राप्त गर्न सकियो भने त्यो सहमति हो, दबाबबाट गर्न चाहँदैनौँ हामी।
नमस्कार, म विमल गौतम लोकान्तरबाट। अध्यक्षज्यूलाई मेरो एक दुईवटा जिज्ञासा। पहिलो जिज्ञासा, यहाँहरूको आउँदो महाधिवेशनबाट राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाको ब्यानर हेडलाइन हुने खालको कुनै सरप्राइज आउँदैछ कि छैन? किनभने हामीले महाधिवेशनसँग सम्बन्धित समाचार लेख्दाखेरि अलि हेडलाइन पाउन सकिएन भनेर साथीहरूबाट गुनासो आइरहेको हुनाले यो एउटा प्रश्न। सरकार र भदौ 23-24 को आन्दोलनमा अगुवाई गरेको युवाहरूको नयाँ समूह जेनजी बीच हिजो भएको सहमतिलाई यहाँले कसरी लिनुभएको छ? दोस्रो प्रश्न। तेस्रो चाहिँ विभिन्न सहरमा विभिन्न टिप्पणीहरू गाउँसम्म कति पुगेको थाहा छैन। अध्यक्षज्यू चाहिँ पुनर्स्थापनाको, संसद पुनर्स्थापनाको लागि चाहिँ कुनै न कुनै हिसाबले छलफलमा हुनुहुन्छ भन्ने खालको टिका टिप्पणीहरू, यसमा मलाई तथ्य छैन है, मसँग छ, त्यस्तो टिका टिप्पणीमा कति सत्यता छ र संसद पुनर्स्थापना तिर माहौल बन्ने हो भने त्यो कसरी सम्भव छ भन्ने लाग्छ यहाँलाई? धन्यवाद।
पहिलो कुरा, हामी कुनै स्टन्टबाजी गरेर, कुनै चमत्कार देखाएर, कुनै हेडलाइन बनाउने खालका त्यस्ता कुरा भन्ने भन्दा गम्भीर ढङ्गले देशको निर्माण गर्ने त्यसका निम्तिका अभियानमा छौँ। आफै आफै चमत्कार त के ठान्नुपर्ने भने अब धेरै दिन रहेन, पर्सि यति बेला भक्तपुर सल्लाहघारी छेउको ठुलो मैदान छ नि, त्यसमा एमाले सिद्धियो भन्ने कुराको जवाफ। यस्तो परिस्थितिमा अस्ति एमालेका घरहरू छानी छानी आगो लागेका, कार्यालय भवनहरू छानी छानी आगो लागेको, देशमा राष्ट्रिय सम्पत्तिमा छानी छानी आगो लगाएको, तोडफोड गरिएको, लुटपाट गरिएको 3 महिना पुग्दा नपुग्दा एमाले यस शक्तिका रूपमा आफूलाई प्रस्तुत गरिरहेको छ। हाम्रा लागि त आश्चर्य होइन, तर यहाँहरूका लागि त आश्चर्य हुनुपर्ने, जसले अब खोइ के देख्नुभएको थियो कोनी जेनजी भनेर। र एमाले लगायतका पुराना राजनीतिक पार्टीहरू त सिद्धिए नै भनेर कतिपय सञ्चार माध्यमहरूले त्यस प्रकारको प्रचार पनि गरे देखिन्थ्यो। उहाँहरूका लागि त आश्चर्य हुनुपर्ने होइन र आश्चर्य नै हुने हो। यति छिटै एमाले फेरि जुरुक्क उठेर पहिलेकै पोजिसनमा, यसलाई अङ्ग्रेजी शब्दमा रिजिलियन्स भन्छ क्या, होइन? यो रिजिलियन्स, यो फेरि उठेर जहाँको त्यहीँ पुग्ने र अगाडि बढ्ने त्यो पन नेकपा एमालेको। मान्छेले आश्चर्य मान्नुपर्ने गरी नै, दुनियाँ आश्चर्यचकित हुनुपर्ने गरी नै को छ भन्ने लाग्छ। हाम्रा लागि होइन, किन हामीलाई त थाहा छ। हामीले यस्ता राजनीतिक उतार चढावहरू देखेका छौँ। माघ 18 के आश्विन 18 माघ 19 पनि देखेका हौँ। म मेरो दाइ जस्तो होइन, म बेग्लै हो, म यहाँ त्यहाँ ताउर माउर पनि देखेका हो। अब अहिले यो फेद्न टुप्पोको सरकारको पनि ताउर माउर देखिराखेको छ। यो नागपञ्चमीतिर गोबर लाएर नाग टाँसे जसरी कसले ल्याएर टाँसे सरकार हो, यो दैलामाथि टाँस्छ नि नागपञ्चमीमा, यस्तै हो। नागपञ्चमीमा टाँसेको नागको फोटो भएको, यो नागको फोटो कसले टाँस्यो? अब तपाईँहरूले थाहा पाउनु भएको छ कि कति, मैले त थाहा भएको छैन, खोज्दैछु म कसले टाँस्यो यो। अच्छा, म अब यो स्थितिमा जहाँ अनेक प्रकारको मिडिया ट्रायलहरू हुने गरेको छ, त्यसो भएर यस्तो बेलामा नेकपा एमाले यो सबलताका साथ, वैचारिक रूपमा यो स्पष्टताका साथ र यो प्रतिबद्धता, यो सङ्कल्पका साथ अगाडि बढ्नु भनेको फेरि पनि हेडलाइन हुँदैन भने एमाले हेडलाइन बनाइदिनका लागि कुनै कुकुरको खुट्टा टोक्न जानेवाला छैन। त्यो भयो भने त हेडलाइन बन्छ नि त, फलानाले कुकुरको खुट्टा टोक्यो उदमको। हामी त्यस्तो गर्नेवाला छैनौँ। अर्को हिजोको एउटा कलाविहीन नाटकको प्रसङ्ग उठाउनु भएको थियो। त्यो कलाविहीन नाटकको पटाक्षेप कसरी भयो पनि देखे दृश्य सम्झना होला। जति कलाविहीन ढङ्गले नाटकको पर्दा उठेको थियो नि, त्यही कलाविहीनताका साथ पटाक्षेप पनि भएको छ। त्यसमा धेरै भन्नुपर्छ र यो सरकार कुनै यस्ता सम्झौता गर्ने हो भने प्रणालीका बारे, व्यवस्थाका बारे, के का बारे सम्झौता गर्ने कहाँबाट म्यान्डेट पायो? जनताबाट कहाँबाट म्यान्डेट पायो? कसैले भोट हालेको छ, चुनेको छ? गोबर लाएर टाँस्या होइन, कसले टाँसो थाहा छैन। त्यस्तो सरकारले अनि को को बोलायो, कसलाई कागज थमायो, यो कागज लिएर आऊ भन्यो, रिहर्सलमा सिकाएको बोल्दै जाँदा केटाकेटीले बिगारे। जे सिकाएको थियो बोल्दै जाँदा पाठ बिग्रियो क्या, त्यहाँ गडबड हो।
त्यति हो। ती अस्वीकार भयो त त्यहाँ उनीहरूले च्याते त्यो। हामीले त त्यस्ता फजुल कागजहरूलाई कुनै मान्यता दिने भन्ने प्रश्नै उठ्दैन। फजुल कागज हो त्यो र यो कलाविहीन भद्दा नाटक हो। अर्को तेस्रो के भन्नुभएको थियो?
सम्भावित संसद पुनर्स्थापना, यसमा तपाईँले भित्रभित्रै गरेको पहल।
ए हैसियत बिनाको व्यक्तिले बिना विधि प्रक्रिया अनधिकृत ढङ्गले गरेको सिफारिसमा गरिएको असंवैधानिक विघटन खारिज हुनुपर्दछ। त्यसका दुईटा बाटा छन्। जुन बाटाबाट खारिज भयो त्यही बाटोबाट पुनर्स्थापना पनि गर्न सकिन्छ, त्यही बाटोबाट, अथवा सम्मानित सर्वोच्च अदालतमा केस छ, अदालतबाट पनि पुनर्स्थापित हुन्छ नै। किन अर्को बाटै छैन। संविधानले पनि र सम्मानित सर्वोच्च अदालतका विगतका तमाम फैसलाहरूले पनि र खुद संविधानले कहीँ बाटै दिँदैन त अन्यथा फैसलाहरूलाई। त्यसकारण पुनर्स्थापना हुन्छ नै। यदि म संवाद गरिरहेको छु भन्ने कुरा हो भने सत्य हो। यसकारण कि म तपाईँहरूसँग पनि अहिले संवाद गरिराखेको छु, पुनर्स्थापना हुनुपर्छ भनिराखेको छु, उपाय के के छन् पनि भनिराखेको छु।
काङ्ग्रेस सभापतिसँग यहाँले पछिल्लो पटक भेट्नु भएको थियो नि, त्यसमा पनि यो विषय उठेको थियो। उहाँलाई
एमाले र नेपाली कङ्ग्रेस दुईटा देशका प्रमुख पार्टी हुन्, ऐतिहासिक पार्टीहरू हुन्, इतिहासमा योगदान गरेका पार्टीहरू हुन्, जनआधार भएका पार्टीहरू हुन्। हिजो पनि सरकारमा थिए, आज एकछिन सूर्यग्रहण लागे जस्तै हो, एउटा आँधी तुफान चले जस्तै हो। कहिले कहिले विनाशकारी आँधी तुफान विभिन्न देशमा चल्छन् नि, त्यस्तै हो विभिन्न भूभागमा। फेरि पनि हुने भनेको एमाले कङ्ग्रेस नै हुन्। भोलि पनि यो देश चलाउने। अमेरिकामा कति वर्ष भयो रिपब्लिकन र डेमोक्रेटहरू दुईटा पार्टीले चलाएको? दुईटा पार्टीले मात्रै चलाए खाए भन्दैन, अरूलाई पनि त उठ्न ओर्न चलाउन अर्कोले चलाएकै छैन, दुईटा मात्रै पार्टीले चलाउँछन्। त्यहाँ चाहिँ दुईटाले मात्रै चलाए भन्छन्, यहाँ तिनटाले चलाए भन्छन्, उहाँभन्दा त 1.5 गुणा बढीले चलाएर रहेछ नि त। अनि डेमोक्रेसी भनेको त्यही त हो नि। अनि यो 143वटा पार्टी भनेको यो ड्रामा, यो तमासा कस्तो सबैमा मान्छे राजनीति अहिले त कस्तो भयो भने सम्पत्ति लुकाउनु पर्यो राजनीतिमा लाग्ने, केही अपराधबाट उम्किनु पर्यो राजनीतिमा लाग्ने, काहीँ महत्त्वकांक्षा पुरा भएन पत्रकारितामा असफल भयो भनेदेखि राजनीतिमा पार्टी खोल्ने एउटा अध्यक्ष हुने, सम्पादक चलेन भने तपाईँहरू पनि पार्टी खोल्यो भने चल्ने कुरा त्यही हो। अहिलेको सिजनको कुरो चाहिँ त्यही हो, सम्पादक चलाउन गाह्रो छ, अध्यक्ष 143 भए म्याद छ कि सिद्धियो? सिद्धियो, बर्बाद भएछ। 143वटा पार्टी, न दर्शन, न सिद्धान्त, न राजनीति, न उद्देश्य, न गन्तव्य, न बाटो, न तरिका, न राजनीतिक नीति, न आर्थिक नीति, न केही न केही, यो एकै नीति छ, एमालेको विरोध। त्यति भए चल्छ। त्यसो भएर दुईटा पार्टीका प्रमुख नेताहरू भेट हुँदा देशको बारेमा कुरा गरेनन् होला, देशको चिन्ता गरेनन् होला। यो नागपञ्चमीमा टाँसे जसरी गोबरले टाँसेको, कसले आएर टाँसिदिएको यो सरकारको बारेमा कुरा गरेनन् होला। जुन प्रधानमन्त्री रेस्क्यु किन गरेको?
किन बचाउनु पर्यो, किन बचाउनु पर्यो तिनीहरूलाई भनेर भनेको कति शान्तिप्रिय, कति अधिकारवादी, कति मानवाधिकार, कति मानवता, कति मानवीयता, कति जिम्मेवारीपन के रहेछ भन्ने कुरा त त्यहाँ प्रष्टै देखिया छ नि। अनि कुरा हुँदैन। शेरबहादुर देउवा जस्तो एउटा प्रमुख पार्टीको त्यति पटक प्रधानमन्त्री भएको, अरूले रिस गर्नु बेग्लै कुरा हो, क्षमता रहेछ र त प्रधानमन्त्री हुनु त देशले पत्याएर झुक्क्याएर त होइन नि त, झुक्क्याएर प्रधानमन्त्री भएको होइन नि, पार्लियामेन्टले छानेर प्रधानमन्त्री भएको। पार्लियामेन्टमा जनताले छानेका प्रतिनिधिहरू थिए। अब कसैलाई मन नपर्नु रिस उठ्नु बेग्लै कुरा हो। 143वटा पार्टीमा कङ्ग्रेस र एमाले त भए दुईटा, 141वटा पार्टी मिलेर यी पार्टीसँग लडे हुन्छ नि त, एमालेसँग काङ्ग्रेससँग एक्ला एक्लै छन् यिनीहरू, लडे हुन्छ नि त। 141वटाहरू मिल लड जित सरकार बनाऊ, कहाँ नाइ भने छ। खालि मैले लामो नगरिकन यस्ता प्रमुख पार्टीका दुईटा प्रमुखहरू भेट हुँदा देशका बारेमा कुराकानी हुनु, देशको परिस्थितिको बारेमा चिन्ता जाहेर हुनु, त्यसको समस्या के हुन्, तिनको समाधान कसरी गर्ने, समाधानको बाटोमा चुनौतीहरू के हुन सक्छन्, के छन्, तिनको समाधान कसरी गर्ने भन्ने विषयमा छलफल हुनु स्वाभाविक हो। त्यसकारण केही पनि गरेनौँ, परैबाट नमस्कार गराएर गरेर हिँड्यौँ भनेर तपाईँहरूले पत्याउनुहुन्छ? अनि मैले त्यसरी ढाँट्न मिल्छ? त्यस्तो झुट बोल्ने मेरो बानी छैन। त्यसकारण बकाइदा छलफल भयो, अर्थपूर्ण छलफल भयो, त्यसको अर्थ छ, भोलि देखिन्छ। तोरीको बिउ चाहिँ अहिले छर्यो भने अहिले उम्रिहाल्छ, बकुल्ला रोप्यो भने उम्रिँदैन क्या हो भनेपछि पछि गएर बल्ल निस्किन्छ क्या। हामीले बकुल्लाको बिउ रोपे जसरी रोपेका छौँ नि, त्यो कुरा तोरी उम्रिए जस्तो त्यो भोलिपल्ट उम्रिँदैन, पर्सिपल्ट उम्रिँदैन। बकुल्ला बिउ जस्तो उम्रिने भएन, बिग्रिएछ क्यार भनेपछि अति भयो उम्रिएन भनेपछि बल्ल उम्रिन्छ। त्यो त रसाउनै समय लाग्छ क्या, त्यो प्रकट हुन टाइम लाग्छ त्यति हो। अरू साथीहरू? अच्छा, गुणराज
यता माइक बनिसकेको थियो। नमस्कार, मैले टेक ओभर गरेँ दाइ अलिकति। म दिल्ली आचार्य, राजधानी दैनिकमा काम गर्छु।
कताबाट? ए।
यो माइक चाँडै बन्यो, त्यही भएर मैले यतै बोलेँ। अध्यक्षज्यूले हिजो भएको सहमतिलाई एउटा राजमार्गका रूपमा त अलिअलि व्याख्या गर्नुभयो, त्यसमा अलिकति लेन पनि कोरौँ होला जस्तो लाग्यो, अलि हिँड्न सजिलो हुन्छ होला। त्यो सम्झौतामा अलिक गम्भीर विषय पनि छ। पहिलो कुरा त त्यो आन्दोलनलाई हिजोबाट सरकारले र आन्दोलनकारीहरूले जनआन्दोलनको मान्यता दिए। तीन चारवटा एकदमै महत्त्वपूर्ण आयोग बन्ने कुरा छ त्यहाँ। राजनीतिक दलहरू मदन भण्डारीदेखि लिएर जीपी कोइराला फाउन्डेसन लगायतका सबै राजनीतिक दलका नेता र राजनीतिक दलहरूका निकटका सङ्घ संस्थाहरू, फाउन्डेसनहरू राष्ट्रियकरण गर्ने कुरा पनि छ। संविधान संशोधनको लागि एउटा स्थायी ढङ्गको आयोग बनाउने कुरा छ। नेताका सम्पत्ति, दलका सम्पत्ति छानबिन गर्नलाई एउटा आयोग बनाउने कुरा छ। र यो सरकारले गरेको सहमति मलाई लाग्छ हिजो नेकपा माओवादीसँग भएको विस्तृत शान्ति सम्झौताकै मोडलमा एक ढङ्गको सहमति भएको छ हिजो। यसलाई राजमार्गमा हिँडे जसरी टिप्पणीले चित्त बुझ्दैन होला, यसलाई अलिअलि लेन पनि दिएर जानुपर्छ होला नेकपा एमाले भन्न ठान्छु। यसमा अध्यक्षज्यूको धारणा जान्न चाहन्छु अलि स्पष्ट ढङ्गले। अर्को कुरा, नेकपा एमालेका वरिष्ठ उपाध्यक्षले गौरीबहादुर कार्की अध्यक्षताको आयोगमा गएर नेकपा एमालेका अध्यक्षले तात्कालीन प्रधानमन्त्रीको हैसियतमा बयान दिनुपर्छ भनेर हिजो मात्रै भन्नुभएको छ। तपाईँले 3 महिना अगाडि यही फोरममा उभिएर, यही हलमा उभिएर जान्न भनेर घोषणा गर्नुभएको थियो। उपाध्यक्षज्यूको त्यो अभिव्यक्ति पार्टीभित्रको छलफलपछि आएको हो कि या उहाँ चुनाव लागेको हो, त्यो पनि यहाँले खुलाइदिनु होला। अर्को कुरा चाहिँ नेकपा एमाले यसपटक थुप्रै युवाहरू लिएर आएछ, विधान संशोधनको कुरा आएछ। युवाहरू प्रतिनिधि भएर भोट हाल्न आएका हुन् कि तिनीहरू पदाधिकारी पनि भएर फर्किन्छन् अथवा केन्द्रीय कमिटीमा चित्त बुझाएर जान्छन्? यसमा तपाईँको व्यक्तिगत धारणा पनि जान्न खोजेको, तपाईँले सहज ढङ्गले के भनिदिन सक्नुहुन्छ भने हलले जे भन्छ त्यही भन्न सक्नुहोला, तर तपाईँको धारणा चाहिँ जान्न खोजेको, तपाईँ ती युवा तमाम युवाहरूलाई पदाधिकारी बनाएर पठाउने मुडमा हुनुहुन्छ कि केन्द्रीय सदस्य मात्रै बनाएर पठाउने मुडमा हुनुहुन्छ? यति राखेँ अहिले, धन्यवाद।
अलिक प्रोभोकिङ खालको तपाईँको प्रश्न छ। उनीहरूलाई पदाधिकारी पनि बनाउने कि युवाहरूलाई केन्द्रीय समितिमा मात्रै चित्त बुझाउने भनेर केन्द्रीय समितिमै आउन सबै त आउनुहुन्न, आउन मुस्किल छ। नेकपा एमालेको केन्द्रीय समिति 143वटा बनाएका अहिलेको पार्टी जो बनाएको छ नि, लहर खुल्याएको छ, त्यस्तो होइन। नेकपा एमाले एउटा पुरानो इतिहास बोकेका पार्टी हो। यस पार्टीको केन्द्रीय सदस्य हुनु भनेको अब अहिले खोलेका पार्टीहरूका त कति अध्यक्ष भएका छन्, न यहाँले नाम जान्नुहुन्छ, न मैले जान्दछु, न अरू कसैले जान्दछ, न घरिघरि सम्झिएर नि त्यो हाम्रो पार्टीको नाम के अरे भन्न बेर छैन। त्यस्तै पार्टी त होइन नि नेकपा एमाले भनेको। यो त यहाँ त खारिएका माझिएका थुप्रै साथीहरू छन्। तपाईँले एउटा नयाँ पत्रकारलाई पत्रकारितामा प्रवेश गराउँदा पहिले सम्पादक बनाएर सुरु गर्नुहुन्छ कि पत्रिकामा प्रवेश गराउनुहुन्छ? अनि के नयाँलाई हेप्ने? तपाईँहरूले सम्पादक चाहिँ आफै खाने, सम्पादक चाहिँ अरूलाई हुन नदिने, नयाँ आउनेलाई हेप्ने, नयाँ पुस्तालाई हेप्ने। अब त्यसो भएर हाम्रा युवाहरू सक्षम छन्, त्यसै कारण प्रतिनिधि आएका छन्। नेकपा एमालेमा प्रतिनिधि पर्नु भनेको असाधारण कुरा हो। अध्यक्ष हुनलाई त केही छैन, एउटा 5जनाको पार्टी खोलो, निर्वाचन आयोगमा लगो, दर्ता गरिदियो, के गर्नु त्यो केही छैन। भएन भनेदेखि सिडिओ कहाँ लगेर दर्ता गर्यो, 7जना चाहिन्छ क्या। अब यस्तो ढङ्गले खोलिएको पार्टी त यो होइन। यसमा सक्षम युवाहरू छन्। यसमा प्रतिनिधि छानिनलाई नै लगभग 20 वर्षभन्दा बढी काम गरेको हुनुपर्छ, 10 वर्ष सदस्यता प्राप्त गरेकै हुनुपर्छ, धेरै काम गरिकन सदस्यता 10 वर्ष अगाडि काम गरेको हुनुपर्छ। त्यसकारण हामी कुनै बहकाममा छैनौँ, लैलैमा छैनौँ। यो आजको भोलि थपक्क चाहिँ प्रतिनिधि भइहाल्यो भन्ने होइन, कम्तीमा 10 वर्ष काम गरेका छन्, सदस्य भएर काम गरेका छन् र मात्रै सदस्य प्रतिनिधिमा परेका छन्। प्रतिनिधिमा परेकाहरूमध्ये सेलेक्सन गर्नुपर्छ। प्रतिनिधिमा त हाम्रो सिङ्गै सङ्ख्याभन्दा बढी परेका होला युवाहरू 40 मा निकाले। त्यसो भएर सबै केन्द्रीय कमिटीमा थान्को लगाएर राख्ने कि भन्ने तपाईँको जुन प्रोभोकिङ प्रश्न छ, थान्को लगाएर होइन, बडो सम्मान साथ उहाँहरू गौरवपूर्ण ढङ्गले प्रतिनिधि पर्नुभएको छ। जो केन्द्रमा पर्नुहुन्छ बडो गौरवपूर्ण ढङ्गले केन्द्रीय कमिटीमा पर्नुहुन्छ उच्च मूल्याङ्कनका साथ। र पहिले नै लगेर पदाधिकारी यो कसले कतिको टिकट काटेर कुन रोमा बसेर कहाँबाट चाहिँ फिल्म हेर्छ भन्ने जस्तो कुरा हो र यो कुनै खेल हेर्न गएको कुरा हो र यो कतिको टिकट काट्यो, कुनै कल्चरल प्रोग्राम हेर्ने जस्तो कुरा हो, यतिको टिकट काटेको छ, यस सिटमा बस्छ, बाल्कनीमा बस्छ, कहाँ बस्छ, त्यस्तो होइन। यो त काम गर्नुपर्छ, कामबाट उनीहरू छानिएर आएका हुन्छन् प्रतिस्पर्धाबाट। त्यस कारण यहाँनिर हाम्रो युवाहरू प्रमुख हुँदैनन् र हामी बहकावमा जाँदैनौँ। एउटा कुरा। अर्को के थियो? ए उपाध्यक्षज्यूलाई किन सन्चो भएन मलाई थाहा छैन, उहाँलाई नै सोध्नुपर्छ। बयान दिन जाने नदिने नजाने मेरो कुरा हो नि। के कानुनी व्यवस्था छ त्यस सम्बन्धमा मैले पनि हेरेँ होला नि।
त्यस बापत कुनै सजाय भोग्नुपर्छ, के गर्नुपर्छ भने मैले गर्छु होला नि। उहाँहरू के चाहनुहुन्छ भन्ने कुरा त उहाँहरूले रिपिटेडली मिडियामा बोलेका कुराबाट प्रष्टै छ त। प्रधानमन्त्री सुशीला कार्कीजीको र मैले रिपिटेडली भनेको छु, प्रधानमन्त्री सुशीला कार्कीजीको मनसाय उहाँको र वरिष्ठ उपाध्यक्षजी लगायतका मेरा मित्रहरूको चाहना त एउटै छ नि। र मलाई जनताले माया गरेका छन्, विरोधीहरूले लखेटेका छन्। विरोधीहरूले माया गरेर न म यस ठाउँमा छु, न उनीहरूले विरोध गरेर सिद्ध्याएको छु। हुन त सिद्ध्याइसकियो भन्ठान्छन्, तर म चाहिँ हावा भर्या भकुन्डो जस्तै हो, जति बढी जोडले पछार्यो त्यति बढी माथितिर जान्छु। त्यस सम्बन्धमा उहाँलाई किन त्यो टेम्परामेन्ट आएको हो, उहाँ किन त्यस जिद्दीमा र उहाँको गुट किन त्यो जिद्दीमा लागेको हो त्यो मलाई थाहा छैन। त्यसो नगरे भए हुन्थ्यो, पोलिटिक्स गर्दा राम्रो हुन्थ्यो। क्षुद्र ढङ्गले चल्नु, वैरभावपूर्ण ढङ्गले चल्नु, त्यसले राजनीतिमा स्वस्थता दिँदैन। स्वस्थ ढङ्गले चल्नु वाञ्छनीय हुन्छ भन्ने म ठान्छु। अर्को सुशीला कार्कीजीहरूले जुन सम्झौता भनेर ड्रामा गर्नुभयो, त्यति सोझो हिसाबले भन्दा मात्रै त्यो टुङ्गिन्छ र भनेर मैले धेरै के नभनेको भने उहाँ नै असंवैधानिक हुनुहुन्छ। उहाँ अन्तरिम सरकार पनि होइन, असंवैधानिक सरकार हो। खुदै असंवैधानिक सरकारले गरेका र राष्ट्रपतिले उहाँलाई तोकेर दिएको पनि निर्वाचन गर्ने भन्ने पो छ त। कुन प्रतिष्ठान मास्ने, कोसँग उहाँलाई रिस उठ्या छ, को के भएको छ, यी कुराहरू। एउटा कुरा म उहाँहरूलाई यति भन्न चाहन्छु, फागुन 21 गतेपछि 2042 साल फागुन 21 पछि 2082 साल फागुन 22 गते पनि आउँछ। समय त्यहीँ रोकिने होइन। समय सुशीला कार्कीजीमा पुगेर, नेपालको समय सुशीला कार्कीजीमा पुगेर टक्क अडियो है, अब समय गतिशील छैन भन्ने हुँदैन, समय गतिशील छ। फागुन 21 गते पनि समय गतिशील छ। ध्यान राखेर होस सम्हालेर चल्न म उहाँहरूलाई सचेत गराउन चाहन्छु, त्यति हो। अब जब मैले टोटलै उहाँहरूको क्रियाकलापै मैले अस्वीकार गरेँ, उहाँहरूको क्रियाकलाप सम्पूर्ण रूपमा अनधिकृत छ, अनुचित छ, असंवैधानिक छ, गैरकानुनी छ, पूर्वाग्रहपूर्ण छ, प्रतिशोधपूर्ण छ। यस्तो सरकारको रवैया हुनु हुँदैन, त्यति हो भन्ने। अब साँचो कुरा बोल्दा उहाँहरूलाई नराम्रो लाग्छ, तपाईँहरूलाई पनि अलिकति के लाग्न सक्छ भने अलिक आक्रामक ढङ्गले बोल्यो भन्ने। आक्रामक होइन, यो सत्य मात्रै हो। भन्छन् नि सत्य तितो हुन्छ भनेर, त्यस्तो चाहिँ हुनसक्छ। त्यसकारण उहाँको कुरालाई मैले त्यो सम्झौताका दफाहरूमा पसिरहनु पर्ने केही छँदै छैन। अब यो पनि अनुमान नगरौँ, मुसा घरमा पसेपछि नि पायो भने सुट पनि काट्छ, थाङ्नो पनि काट्छ। के काट्छ भन्ने के अनुमान, जे पनि हुन्छ। ए
अब एमालेको महाधिवेशन चाहिँ धेरैको लागि चाहिँ एमाले महाधिवेशन भनेको एमालेका लागि मात्रै छैन। अहिले देशैभरि एमाले के गर्छ, के हो त यो भनेर त्यसमाथि पनि यो गत भदौको घटनाक्रमपछि एमाले चाहिँ अब यो महाधिवेशनपछि कस्तो भएर आउँछ भन्ने नै हो। र यसको नेतृत्वमा यहाँ रहँदै गर्दा अब भोलिको एमाले नेपाललाई कसरी फरक हिसाबले चलाउन खोजेको छ? धेरैले भाषण गर्दाखेरि तिमीहरूलाई लखेटिन्छ भनेको थियो, लखेटेर पनि देखाए, लखेट्दा रहेछौँ न त्यो भनेर पनि गरे। अबको दिनमा चाहिँ के भिन्न रणनीति हुन्छ जसले गर्दा मान्छेहरूले यस्ता कुरा गर्ने र त्यसै अनुसार मान्छेको भिड दौडिने अवस्था नहुनेतिर कसरी जान्छ?
तपाईँले अत्यन्त शिष्ट मर्यादित भाषा, उनीहरूको भाषा संशोधन गरेर यहाँ प्रस्तुत गरिदिनु भयो। के लखेटिने रहेछ कि के भन्नेसम्म। उनीहरूले त्यस्तो होइन, भाग्यो नि भगाइयो नि भनेका छन्, भगाउँछौँ भनेका छन्। म कहिले सिंहदरबार गर्थेँ, कहिले बालुवाटार गर्थेँ, बाहिर जाँदा मुकाम अन्त पनि हुन्थ्यो र भागेको जहाँसम्म कुरा गरेँ। मैले अस्ति एउटा अन्तर्वार्तामा हो क्या, भाग्न त कौरवहरूले दुर्योधन, शकुनी र दुशासनहरूले लाक्षागृह बनाएर भित्रै जलाएर मार्न खोज्दा, त्यति बेला पनि अहिले जस्तै जलाएरै मार्न खोजेका थिए। दुर्योधनहरू अहिले पनि तिनका प्रेतहरू चाहिँ अहिले पनि रहँदै रहेछन् भन्ने कुरा देखिन्छ। उस बेला पनि लाक्षागृहभित्र हालेर पाण्डवहरूलाई डढाएर मार्न खोजेका थिए। एकतिर आगो लगाए, उनीहरू अर्कातिर भाग्दिए। भागेकै हुन् पाण्डवहरू, कातर भएर भाग्या होइन, बुद्धि पुर्याएर भाग्या। बहादुर भएर चाहिँ नि हातमा धनुबाण समातेर गदा लिएर साहसका साथ म जल्छु तर भाग्दिनँ भनेको भए जल्थे, जल्न हुँदैन थियो। त्यस्ता परिस्थिति पनि आउँदो रहेछन्। दुष्टहरूको घेराबन्दी तोड्न पर्दो रहेछ, त्यस्ता प्रयासहरूलाई असफल पार्नु पर्दो रहेछ, जस्तो पाण्डवले पारेका थिए। तर यसमा उनीहरूले भगायौँ भने पनि मेरो अगाडि एउटा परिस्थिति आयो। मैले राजीनामा गरेँ, तर म केयरटेकर प्राइम मिनिस्टर छँदै थिएँ। भागेर केयरटेकर प्राइम मिनिस्टर हुन्छ? प्राइम मिनिस्टर भाग्यो भनेको केयरटेकर भएर भाग्छ? भागेको प्रधानमन्त्री प्रधानमन्त्री नै रहन्छ। म त प्रधानमन्त्री नै थिएँ त। राष्ट्रपतिज्यू त भन्दै हुनुहुन्छ त, कदम चाल्नका लागि तत्कालीन प्रधानमन्त्रीले मलाई सिफारिस गरेको हो 26 गते हो। 26 गते राति मैले राष्ट्रपतिज्यूलाई प्रधानमन्त्रीको हैसियतमा सिफारिस गर्दैछु भने म कहाँ भागेँ त? भागेका ठाउँबाट मैले पठाएँ कि राष्ट्रपति र प्रधान सेनापतिले मलाई भेट्नुभयो, हाम्रो कुराकानी भयो म बसेको ठाउँमा, र मैले राष्ट्रपतिज्यूलाई सिफारिस गरेँ। त्यो भाग्या भयो। मैले किन बालुवाटार छोडेँ भन्दा नछोड्न सक्थेँ। के के खुवाएर ल्याएको छ, के के खुवाएर ल्याएको छ, बेहोसका मान्छे आक्रमण गर्न आउँछन् र आत्मरक्षाका लागि प्रहार गर्दा त क्याजुअल्टी हुने भयो। क्याजुअल्टी हुन भन्दा ओल्लो घरबाट पल्लो घर सर्दिएँ भने राम्रो होइन। भाग्यो भाग्यो, बच्चा बच्चीहरू खुसी हुन्छ क्या, उसले खेदे जस्तो गर्छ, आफू कुदिनुपर्छ क्या, डरायो डरायो भाग्यो भाग्यो भन्छ, खुसी हुन्छ बच्चा बच्चा। अनि म कार्यवाहक प्रधानमन्त्री चलाइराखेको छु, भाग्यो कसरी? म प्रधानमन्त्रीको हैसियतमा काम गरिराखेको छु, मैले राष्ट्रपतिज्यूलाई सिफारिस गरिराखेको छु, राष्ट्रपति प्रधान सेनापति लगायत लगायत भन्छु का मान्छेहरू भेटिराखेका छु। भागो कसरी? उनीहरूले फेला पारेनन् भन्दैमा भाग्यो? उनीहरूको ज्यान बचाउनका लागि मैले मुकाम परिवर्तन गरेँ अनि भाग्यो। यस्तो कुरा तपाईँहरूले पनि फेरि त्यही कुरा पनि भाग्यो भाग्यो भनेर प्रधानमन्त्रीको हैसियतले काम गरिराखेको छ, प्रधानमन्त्रीको हैसियतले सिफारिस गरिराखेको छ, प्रधानमन्त्रीको हैसियतले भेटघाट गरिराखेको छ, राष्ट्रपतिलाई सिफारिस गरेको छ, राष्ट्रपति भेटेको छ, प्रधान सेनापति भेटेको छ, अरू साथीभाइहरू भेटेको छ, विभिन्न साथीभाइहरूलाई भेटेको छ, भेटघाट चलिराखेको छ। अनि भाग्यो भन्ने कुरा यो तपाईँहरूलाई पनि पत्यार छ भने अनि भाग्या मान्छे यस्तै हुन्छ त? कुन देश गएको थियो? अन्त्य गएको थियो, भागेको थियो, भारत गएको थियो, चिन गएको थियो, अमेरिका गएको थियो, रुस गएको थियो, कतै गएको थियो। त्यसकारण यो गलत कुरा कि मैले क्याजुअल्टी नहोस् भन्ने हिसाबले आफू बसेको मुकाम परिवर्तन गरेँ। अब म त्यहाँ किन फर्केर गइनँ या किन अर्को ठाउँमा आइनँ भन्दा घर डढाइदिएको छ, बस्ने ठाउँ नखोजिकन त आउने कुरा भएन त। मैले डेरा खोजेँ, डेरा पाएपछि म डेरामा सरेँ। डेरा नसर्दा मैले यहाँ छु यहाँ छु भनेर चाहिँ डाँडा डाँडामा निस्किएर चाहिँ माइक लाएर कराउने कुरा त भएन नि त। डेरामा भएपछि म गुन्डुमा आएँ है भन्ने कुरा त सबैलाई बताएकै छ। 2 गते आउने अरे भन्ने कुरा 5-7 दिन अगाडिदेखि भनेकै छु। 2 गते आउँछ र 2 गते म गुन्डुमा आएँ। गुन्डुमा फुत्त निस्केँ त म गुन्डुमा भने यतै कतै आसपासमै रहेछु र त फुत्त निस्केँ त त्यहाँ। एयरपोर्ट बन्द थियो क्यार, बन्द गरेको थियो क्यार, के थियो, अथवा खुल्लै थियो भने त्यहाँ टिकट हेरेँ भने त म आएँ कि आइनँ, नाकाहरू चेक गरे भयो कतैबाट केपी ओली आयो कि आएन, कहाँबाट आयो त त्यहीँ आसपासमा थियो। डेरामा चाहिँ नि आफ्नो डेरा नहुँदा अर्का घरमा बास मागेर बसेका ठाउँमा धाक लाएर चाहिँ नि अप्ठ्यारा पारिदिनु भएन नि मान्छेलाई, त्यति मात्रै कुरा हो। त्यसकारण तपाईँले भाषा मिलाएर भनिदिनु भयो, सोध्या हो, तर उनीहरूले त्यति नरम भाषा भन्दैनन्। भगाइयो, भाग्यो, नभाग्या भए के गर्थे त सुशीलाजीहरूले या अरूले के गर्थे त? ल म नभागेको भए के गर्नुहुन्थ्यो उहाँहरूले? भाग्यो भाग्यो भन्नुहुन्छ, नभाग्या भए के गर्नु? हुन त भाषा सुनिया छ, रेकर्डमा आएको छ, तर पनि उहाँहरूकै मुखबाट सुन्नु नि त एकपल्ट, नभाग्या भए के गर्ने मन थियो? जेनजी नेताहरूलाई सोध्छु म, सुशीला कार्कीजीहरूलाई के गर्ने मन थियो?
अध्यक्ष सकिएको।
अर्को के थियो? होइन, एमाले खासै बदलिएको छैन। एमाले देशप्रति निष्ठावान थियो, छ, यसको निष्ठा अझ सुदृढ बनेको छ, यो अझ सशक्त भएर अगाडि बढ्छ, यो अझ व्यापक विस्तृत ढङ्गले बढ्छ। हामीले एउटा कमी कमजोरी गरेका थियौँ, कहिल्यै कमी कमजोरी स्वीकार्दैन केपी ओली भन्छन्, त्यस्तो होइन। हामीले एउटा कमी कमजोरी के गरेका थियौँ भने हामी राज्य संयन्त्रको सम्पूर्ण रूपमा भर पऱ्यौँ सेक्युरिटीको मामलामा, कमजोरी त्यहाँनिर भयो। जनताले आफ्नो सुरक्षा आफैले पनि गर्नुपर्ने रहेछ। हाम्रो घर जलाउँदा त राज्य कहाँ थियो त थाहा भएन त। भनेपछि अब एमाले यो बदलिएको परिस्थितिमा यहाँहरूका घर पनि तुरन्त इन्फर्मेसन पाऊँ, हामी सुरक्षा गर्छौँ। तपाईँहरू पनि ढुक्क भएर कलम चलाए हुन्छ, सेल्फ सेन्सरसिपमा जानु पर्दैन। ढुक्कले कलम चलाउनुहोस्। कसैले फोन सोन गर्यो भने पनि डराउनु पर्दैन, धम्काउँदा पनि डराउनु पर्दैन। ती लुकेर सिरा कोडेर फोन गर्नेहरू हुन्, अगाडिबाट कसैले केही गर्न सक्ने स्थिति हुँदैन। एमाले तयार छ। एमाले आफ्नो मात्रै रक्षा होइन, देशकै रक्षा गर्छ।
अध्यक्षज्यू, मेरो एउटा प्रश्न छ।
अच्छा,
म प्रतीक प्रधान, बाह्रखरी मिडिया। अघि अध्यक्षज्यूले अहिले पनि यो कुरा अलिकति टच गर्नुभयो। अघि अध्यक्षज्यूले भन्दाखेरि के भन्नुभयो भने यो जे कामहरू भएको छ, जसरी सरकार परिवर्तन भएको छ, जसरी नयाँ सरकार आएको छ, जसरी जेनजीको सरकारहरू छ, त्यो सबै असंवैधानिक हो र त्यसलाई संवैधानिक लिकमा ल्याउनको लागि या त सर्वोच्चले गर्छ या जसरी त्यो सरकार आफ्नो बाटो जुन बाटोबाट गयो त्यही बाटोबाट फेरि चाहिँ नि त्यो सरकार फेरिन्छ भन्ने चाहिँ एउटा चाहिँ नि सङ्केत गर्नुभयो। त्यो भनेको फेरि हिंसा हुने हो कि, फेरि एक प्रकारको चाहिँ नि आतङ्क फैलिने हो कि, फेरि द्वन्द्व हुने हो कि, कसरी यदि सर्वोच्चले हाउसलाई फेरि रिइन्स्टेट गरेन भने एमाले त्यही बाटोमा कसरी जान्छु भनेको के हो, यसलाई प्रश्न पारिदिनु।
एउटा कुरा के हो भने संविधान नेपाली भाषा पढ्न जान्ने हरेकले पढ्न सक्छ, नेपाली भाषा बुझ्न सक्नेले बुझ्न सक्छ। त्यसमा कुनै जटिलता केही छैन। बुझिन्छ कि कसरी संविधानको व्याख्या हुन सक्छ त भन्दा संविधानमा जे लेखेको छ त्यही नै हुने हो। योभन्दा अगाडि जुन नजिरहरू सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादन भएका छन् तिनै नहुने हो। त्योभन्दा बाहिर गएर जे पनि त सर्वोच्चले त गर्दैन नि त, एउटा कुरो। अर्को, राष्ट्रपतिज्यूले अस्ति एउटा परिस्थितिको नाउँमा हाम्रो असावधानी अघि नै मैले व्याख्या गरिसकेँ, त्यसले गर्दा जुन आगलागी, तोडफोड, लुटपाट आदि भयो, अब त्यस्तो हुन सक्दैन। म सोध्न चाहन्छु, कसले गर्छ, को त्यो? केही अपराधी तत्त्वहरूले त्यो अस्ति गर्ने मौका पाए। किन जनताको तर्फबाट, जनता आफै त एक्ला एक्लै हुन्छ, जनताको तर्फबाट पोलिटिकल पार्टीहरूले नै जनतालाई सङ्गठित भएर परिचालन गर्ने र बेठिक कुराहरूलाई रोक्ने काम गर्नुपर्छ। अब कुनै त्यस्तो प्रकारको हिंसा हुने कुरा छैन। अर्को, हामीले जहिले पनि कानुनी राज, स्वतन्त्र न्यायालय, शक्ति पृथकीकरणको सिद्धान्त मानिआएका छौँ र हाम्रा विरुद्ध जस्तोसुकै फैसला हुँदा पनि हामीले त्यसमा असहमति जाहेर गरेका हौँला, अन्याय पर हामीलाई भनेका हौँला, तर हामीले सम्मानित अदालतको कहिल्यै अपमान गर्ने, अदालतले गरेका फैसलाहरूलाई अस्वीकार गर्ने र वितण्डा खडा गर्ने काम गरेका छैनौँ। हामी त्यस्तो गर्दैनौँ। एउटा कुरा हो, यदि पर्मानेन्टली नेपालमा स्थायी रूपमै लोकतन्त्र मास्न खोजियो भने, देशको अस्तित्व सङ्कटमा पार्न खोजियो भने, त्यति बेला सुसञ्चालनका लागि कानुन बनेका हुन्छन्, आन्दोलनका लागि कुनै कानुन बनेका हुँदैन। त्यसकारण हामीले देशको लागि, लोकतन्त्रका लागि आन्दोलन गरिआएका छौँ, सुशासनका लागि आन्दोलन गरिआएका छौँ। आन्दोलन फेरि पनि गर्नुपर्ने हुनसक्छ। त्यो आन्दोलन यहाँहरूलाई थाहा छ, हाम्रो नीति शान्तिपूर्ण जनआन्दोलनको नीति हो, त्यही हुनेछ। हामी आगजनी, तोडफोड, लुटपाट, भाटभटेनी लुटेर जीविका चलाउने जमात होइनौँ। अर्काको सम्पत्ति लुटेर जीविका चलाउने त्यो कायर जमात होइनौँ हामी। अर्काको घर जलाउने निर्मम असामाजिक तत्त्व हामी होइनौँ, आपराधिक तत्त्व होइनौँ। अर्काको घर तोडफोड गर्ने, सरकारी सम्पत्ति ध्वस्त बनाउने यस्ता खालका निकृष्ट गतिविधि गर्ने असामाजिक तत्त्व, आपराधिक तत्त्व नेकपा एमाले होइन। त्यसकारण एमाले कुनै विध्वंस गर्छ कि यो कल्पनै गर्न नसकिने कुरा। अरूले कसैले विध्वंस गर्छ कि मैले अघि नै भने अब एमाले त्यस्तो चिज गर्न दिँदैन।
नमस्ते, म सागर पण्डित, म नेपाल समाचार पत्रमा काम गर्छु। अध्यक्षज्यूलाई मेरो दुई तिनवटा मात्रै जिज्ञासा छ, धेरै छैन। पहिलो कुरा त यहाँहरूको 11औँ महाधिवेशनबाट आउने नेतृत्वले यहाँले भन्दै आउनुभएको मुलुकको सङ्कटग्रस्त अवस्थालाई निवारण गर्न सक्छ कि सक्दैन, मुलुकमा सुशासनको परम्परा स्थापित गर्न सक्छ कि सक्दैन, र जनताहरूमा अहिले पनि एक किसिमको फेरि के होला भन्ने एक किसिमको अन्यलता, एक किसिमको आशंका एकदमै व्याप्त छ। अघिल्लो 23-24को घटनापछि दलहरूमा लाई जसरी कमजोर बनाइएको थियो, दलहरू पछिल्लो समयमा अलिकति त्यो बिस्तारै बिस्तारै रिभाइभ हुँदै आइरहेको अवस्था छ। तैपनि जनताहरूमा अझै पनि आशा छैन, निराश नै छन् जनताहरू। र यहाँहरूको 11औँ महाधिवेशनबाट आउने नेतृत्वले जनतामा आशा जगाउने नेतृत्व चयन गर्न सक्नुहुन्छ भने त्यो सूत्र चाहिँ के हो, त्यो फर्मुला भनिदिनु पर्यो। र यहाँले भर्खरै पनि भन्नुभयो हिजो जेनजी र सरकारबीच भएको 10 बुँदे सम्झौता कलाविहीन नाटक, त्यो कलाविहीन नाटक मञ्चन गर्ने मुख्य डाइरेक्टर चाहिँ को जस्तो लाग्छ यहाँलाई? यद्यपि हामीले त्यो ठम्याउन खोजिरहेका छौँ भनिरहनु भएको छ, लोकतन्त्रको लागि यत्रो बलिदान गर्नुभएको, विशेष गरी काङ्ग्रेस र एमाले बलिदान गरेको दल, एकदम ठुलो दल, परम्परागत दल, शक्तिशाली दल जसको लाखौँ कार्यकर्ताहरू हुनुहुन्छ, यत्रो कार्यकर्ता भएको दल समेत 3 महिना सरकार गठन भएको लगभग 3 महिना पुग्दैछ। 3 महिनामा त्यो कलाविहीन नाटक मञ्चन गर्ने डाइरेक्टर पनि पत्ता लगाउन नसक्ने। त्यसपछि अहिले यहाँले भर्खरै भन्नुभएको छ नाग पञ्चमीको त्यो नाग टाँसिएको, त्यो नाग टाँस्ने मुख्य पुरेत अथवा बाहुन चाहिँ को रहेछ अध्यक्षज्यू? त्यो हामीले पत्ता लगाएर उसलाई कारवाही गर्ने हो कि त्यो बाहुनलाई अथवा त्यो डाइरेक्टरलाई चाहिँ एक किसिमले त्यो च्यवनप्रास खुवाएको खुवाइ गर्ने, अनि यहाँहरू चाहिँ लडेको लडाइँ गर्दा फेरि त झन् भोलि मुलुकमा भिडन्त हुन्छ कि, त्यसलाई समयमै हामी निवारण गर्न चुकेका हौँ कि, यसमा के छ यहाँहरूको चाहिँ खोज तलास? र मैले फेरि पनि जोड गर्न चाहन्छु, जनतामा फेरि पनि आशा जगाउने, सुशासनको परम्परा थालनी गर्ने नयाँ नेतृत्व 11औँ महाधिवेशनमा आउँछ भन्ने ग्यारेन्टी के छ र त्यसको फर्मुला के हो र अहिलेको सङ्कटग्रस्त राजनीतिलाई निवारण गर्ने र सोल्युसन दिने यहाँहरूको एकदमै स्पष्ट फर्मुला के हो? हामीलाई फर्मुला चाहियो। धन्यवाद।
नेकपा एमालेको 11औं महाधिवेशन भनेको पुनर्जागरणको, पुनर्स्थापनाको, पुनर्जागरण भन्नाले जनतामा आएको नैराश्यतादेखि लिएर अन्यल भ्रमदेखि लिएर ती सबै कुराहरूलाई पराजित गर्ने र जनतामा पुनः जागृति आउने, राष्ट्रभक्ति, देशको प्रेम, राष्ट्रिय सम्पत्ति भनेको हाम्रो हो भन्ने भावना, यो सबै आउनु पर्यो नि। यो पुनर्जागरण, नेपाली संस्कृति, नेपाली सभ्यता, नेपाली मन, नेपालीपन, त्यो आउने। अहिले जे देखियो महिमा मण्डन, जो आगजनी, तोडफोड र लुटपाटलाई महिमा मण्डन गर्न खोजिँदैछ, त्यो दुःखद कुरा हो। यो आगजनी, यो तोडफोड, यो लुटपाट स्वीकार्य चिजै होइन। यो जेनजीले गरेको होइन। जेनजीले त मैले भनिराखेको छु, जेनजीले त 23 गते बिहान एकछिन गरेका थिए सगरमाथा के अरे के होटल, एभरेस्ट होटलको अगाडि आउँदासम्म उनीहरूले गरेका थिए। त्यसपछि उनीहरूले आफै हाइज्याक भयो हाम्रो मुद्दा, हाम्रो आन्दोलन, हामी सफल भएका छौँ यहाँसम्म, अब हामी फर्किन्छौँ, हाम्रो सिद्धियो भनेर उनीहरूले विसर्जन गरेर फर्किया हुन्। त्यसो भएर यो उनीहरूले गरेको होइन, जेनजीले गरेको होइन, अपराधी तत्त्वहरूले गरेको। त्यसलाई आन्दोलन, क्रान्ति भनेर त्यस्ता सकारात्मक शब्दहरूले सम्बोधन गर्न वा त्यसको गुणगान बखान गर्न सुशीला कार्कीजीहरूलाई सुहाउला, किनभने उहाँहरूले त त्यसको बिचरा मौरीले मह लगाए, काट्ने त उहाँहरूले गर्नुभयो नि त, गाह्रै रित्याउनु भयो नि त उहाँहरूले त त्यो आगजनीबाट फाइदा लिएर, अनि आफै त्यो प्रतिफल चाहिँ आफूले नै गर्नुभयो नि त।
त्यसो भएर उहाँहरूलाई सुहाउला, अरूलाई सुहाउँदैन। यसो भएर 11औं महाधिवेशन पुनर्जागरणको लागिको महाधिवेशन हो यो। यसले राष्ट्रिय पुनर्जागरण, यो नेकपा एमालेको पुनर्जागरण होइन, राष्ट्रिय पुनर्जागरणका निम्ति एमालेको यो 11औं महाधिवेशन।
नमस्कार।
पुनर्स्थापना, यो पुनर्स्थापना एकैछिन, यो पुनर्स्थापना, मैले यो पुनर्स्थापनाका लागिको महाधिवेशन भने यो पुनर्स्थापना मिचिएको संविधान, खोसिएको लोकतन्त्र, विघटन गरिएको, अनधिकृत रूपमा विघटन गरिएको संसद, प्रतिनिधि सभा र सुशीला कार्कीजीले हिजो असामयिक बनिसकेको, असान्दर्भिक बनिसकेको, असफल भइसकेको संसद भनेर भन्नुभयो, त्यो गलत कुरा हो। यो असान्दर्भिक मान्छेहरूले आएर कब्जा गरेको त्यो परिस्थिति हो। त्यसो भएर त्यसलाई पुनर्स्थापना गर्ने, लोकतन्त्र, संविधान, संसद, यो सबै चिज जो out of the track, out of the league गएको छ त्यसलाई ट्र्याकमा ल्याउने। फेरि अर्को कुरा, यो नयाँ ढङ्गले एउटा राष्ट्रिय एकताका साथ राष्ट्रलाई बडो व्यक्ति व्यक्तिलाई विखण्डन गर्न खोजिएको छ, यहाँ अनेकतामा लान खोजिएको छ, त्यसलाई राष्ट्रिय एकताको धारामा त्यस भावमा ल्याउने र शान्ति पुनर्स्थापना गर्दै सुशासन र विकासको बाटोमा देशलाई तीव्रताका साथ फेरि अगाडि बढाउने यी सङ्कल्पका लागिको यो महाधिवेशन हो। यस महाधिवेशनले फेरि राष्ट्रिय भावना, राष्ट्रिय भावना भनेको सिमानाको मात्रै कुरा होइन। संसद भवन किन जलाउने? अराष्ट्रिय भावनाले त हो नि हाम्रो संसद चाहिँदैन भनेको। अन्त कङ्ग्रेस चाहिने, सिनेट चाहिने, लोकसभा चाहिने, राज्यसभा चाहिने, जनकाङ्ग्रेस चाहिने, के चाहिने? हाम्रो देशमा जनप्रतिनिधि संस्था, जनप्रतिनिधिहरू हुन नहुने, पोलिटिकल पार्टीहरू हुन नहुने भनेको अराजकताको वकालत गर्ने, पृष्ठपोषण गर्ने कुरालाई हामीले अन्त गर्न खोज्यौँ। यो राष्ट्रिय भावना भनेको यी सबै चिजमा राष्ट्रिय भावना हुनु पर्यो। यसभित्र राष्ट्रिय भावना देखिएन, देशप्रेम देखिएन, राष्ट्रिय सम्पत्तिलाई आफ्नो सम्पत्ति देखिने देखिएन। केही मान्छे झुक्याएर नेपाली नागरिकता लिएका नकली नागरिक वा अरू नै तत्त्वहरू घुसपैठ गरेका होला, तर आम रूपमा त नेपालीहरू नै लुटपाटमा कुदेको देखियो। यो लुटपाटको संस्कृति, लुटपाटको क्रियाकलाप, लुटपाटे मती यो नेपाली मती होइन। दुःख लाग्छ नेपालीहरूको अन्तर्राष्ट्रिय रूपमा लुट्दै गरेको, सामान बोकेर कुद्दै गरेको, भाग्दै गरेको सबै सिद्धिएपछि कोही त कोक फ्यान्टाका बोतल बोकेका छन्, कोही बियरका बोतल बोकेका छन्, कोही स्याउका दाना बोकेका छन्, त्यही पनि नछोडेर कुदेका छन्। अर्काको धन सम्पत्तिमा लोभ गर्ने, अर्काको धन सम्पत्ति लुटेर कुद्ने, जस्तो सङ्ग्रहालय जस्ता चिजहरू पनि बनाइएका चिजहरू तिनबाट सामान लुटेर लाने, व्यक्तिका सम्पत्ति लुटेर लाने, उद्योग धन्दा खत्तम पार्ने, उद्योग धन्दा ध्वस्त पार्ने, यो देशलाई अगाडि बढाउन खोजिया हो। अनि सुशीला कार्कीजीहरू कलाविहीन भद्दा नाटक भनेको त्यही हो। यस्तो कुराहरूको सन्दर्भमा कारबाही हुन नपाउने, कुनै के जाति गर्न नपाउने, के के गर्न नपाउने भनेर अनि त्यो उहाँले गरेको सम्झौता यो सामाजिक मर्यादा हो कि यो चाहिँ सोसल भ्यालुज भन्छ नि, त्यो सोसल भ्यालु हो कि कानुनी प्रबन्ध हो कि संवैधानिक व्यवस्था हो कि के हो र त्यो प्रोटेक्सन गरिरहनु भएको छ उहाँ? अथवा देशको माया छैन, नपाउनेले के पायो, बोक्रैसँग खायो, उहाँले बोक्रैसँग खाएको मात्रै हो यो, अरू केही होइन।
त्यति भने पुग्छ।
अध्यक्षज्यू नमस्कार, म न्युज 24 दैनिकबाट। जसो हजुरले धेरै प्रश्नहरूको जवाफ त दिइसक्नुभयो घरेलु राजनीतिको र भदौ 23 र 24 गतेको, विशेष गरेर ठुला दलहरू मिलेर बनेको सरकार थियो। नवराज चालिसे न्युज 24 सम्पादक, प्रधान सम्पादक छु। जस्तो यहाँहरू जस्तो भनौँ पुराना राजनीतिज्ञहरू जस्तो नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता ठुला जिम्मेवार दलहरूले किन भूराजनीतिक सम्बन्धलाई सन्तुलनमा राख्न सक्नु भएन? यहाँ केही समय अगाडि चीन पनि जानुभएको थियो, भारत जाने कार्यक्रम थियो। भनेपछि विभिन्न कालखण्डहरूमा यहाँले विभिन्न खालको शक्ति सन्तुलनहरू, अन्तर्राष्ट्रिय शक्ति सम्बन्धलाई कायम गरिराख्नु भएको थियो, ब्यालेन्समा पनि थियो होला। तर एउटा अनौठो कुरा के भने 27 घन्टामा देशै जल्यो र जुन देशको अस्तित्व समेत सङ्कटमा पर्न गयो भन्दाखेरि हाम्रा राजनीतिज्ञहरूले, हाम्रा ठुला दलहरूले कति अन्तर्राष्ट्रिय सम्बन्धलाई राम्रोसँग कायम गर्न सकेका रहेनछन् भन्ने त प्रश्नै देखियो। त्यो एक वर्ष अगाडि बङ्गलादेशमा त्यस्तै घटना भयो, त्यहाँबाट प्रधानमन्त्री अहिले भारत चाहिँ शरणमा बस्नु भएको छ। त्यस्तै अवस्थाले गर्दाखेरि कतै यो मुलुकको सङ्कट पर्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धहरू जस्तो छिमेकी मुलुकहरू चीन, भारत, अब अमेरिका लगायतका चाहिँ शक्ति केन्द्रहरूसँग हाम्रो सम्बन्ध नभएको हो कि अथवा हाम्रो इन्टेलिजेन्सले कामै गर्न सकेन कि, जस्तो यहाँले कार्यवाहक प्रधानमन्त्री भइरहँदा पनि विभिन्न घटनाहरू भएका छन् र अहिले पनि यहाँहरूलाई भनौँ न विभिन्न राजनीतिक दलहरू अथवा छिमेकी मुलुकबाट भारतबाट मात्रै केही चाहिँ नेताहरू आउनुभएको छ भन्ने सुन्यो। सरकारलाई समर्थन छ, तर यो ठुला दलहरूसँग उहाँहरूले भेटघाट पनि नगर्ने र इग्नोर गर्ने भन्ने सुनिएको छ। यो अवस्थामा हाम्रा जिम्मेवार दलहरूको अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रेको हो, तपाईँहरू चाहिँ टुहुरो हुनुभएको हो दलहरू अहिले भनौँ विश्व मञ्चमा के हो? धन्यवाद।
तपाईँले अलिअलि फैसलै सुनाइहाल्नुभयो, के भने यो प्रष्टै देखियो यस्तो उस्तो भनेपछि अब तपाईँको धारणा मैले बदल्न सक्छु जस्तो अलिक लाग्दैन। हामी हाम्रो विदेश सम्बन्ध र परराष्ट्र नीति यो बहुतै स्पष्ट छ। यसमा संयुक्त राष्ट्रसङ्घको बडापत्र, अहिले आधुनिक कुरा गर्ने हो भने पञ्चशीलका सिद्धान्त, नामका सिद्धान्त मैले फेरि थप दोहोऱ्याइरहनु परेन, सार्कको चार्टर लगायत अरू अन्तर्राष्ट्रिय रूपमा हामीले पक्ष बनेर सहभागिता जनाएका सन्धि सम्झौता आदि र कोही पनि शत्रु छैन, सबै हाम्रा मित्र हुन् भन्ने हाम्रो स्थापित नीति, छिमेकीसँग प्राथमिकताका साथ सुमधुर सम्बन्ध र छिमेकीका विरुद्ध कुनै नकारात्मक चिन्तन सोच पनि हामी राख्दैनौँ। छिमेकी भएर छिमेकीका विरुद्ध कुनै प्रकारको नकारात्मक सोच राख्न पनि हुँदैन। उत्तरको छिमेकी होस् कि दक्षिणको छिमेकी होस्, नकारात्मक सोच छिमेकीले छिमेकीका विरुद्ध राख्नु हुँदैन, अहित चिताउनै हुँदैन। अरू देशहरूको सन्दर्भमा पनि हामी कसैको अहित चिताउँदैनौँ, आफ्नो हित मात्रै चिताउँछौँ। आफ्नो हित पनि जायज हित र इन्टरनेसनल अब्लिगेसनको दायराभित्र रहेर मानेर। त्यसो भएर हाम्रा यी नीतिहरूले कहीँ कसैलाई कतै अन्याय गरेको छैन, घच्चा पार्दैन, कोही रिसाउनु पर्ने कुनै कारण छैन। नीति ठिक छ, व्यवहार सन्तुलित छ। म इन्डिया पनि जाँदै थिएँ, संयुक्त राष्ट्रसङ्घमा पनि जाँदै थिएँ, त्यसपछि कोपमा पनि जाँदै थिएँ। दुई तिनवटा मेरा भिजिटहरू त्यसपछि लगातार थिए र मेरा भिजिटहरूले नेपालको इज्जत प्रतिष्ठा इन्टरनेसनल फोरमहरूमा हाम्रो प्रेजेन्स र हाम्रो रोल, मैले अन्तर्राष्ट्रिय जगतमा नेपाल देखिने सुनिने हुनुपर्छ भनेको थिएँ र त्यही कुरालाई ध्यानमा राखेर हामीले योगदान पनि गरेका हौँ र नेपालसँग कसैको केही हुनुपर्ने आवश्यकतै छैन। त्यसो भएर यस सम्बन्धमा हाम्रो कुनै केही छैन। अब कसैले अहिले पनि भन्छ अब थाहा छैन भनेर। हामीले श्रीलङ्का देखेका हौँ, बङ्गलादेश देखेका हौँ, यहाँ अराजकता अस्थिरता मचाउने तत्त्वहरू सक्रिय छन्, यस्तो छ यस्तो छ, नेपाली जनता सतर्क हुनुपर्छ भनेर आह्वान गरेका हौँ। पार्लियामेन्टमा मैले पार्लियामेन्टको रोस्टमबाट आह्वान गरेको हुँ। कुनै हामी ख्याल ख्याल त गरिरहेका थिएनौँ। जहिले पनि हामीले बोल्दा सिरियसली बोलेका छौँ। ती रेकर्डहरू यहाँहरूले फेरि खोलेर हेर्नुभए पनि हुन्छ। र मैले भनेको छु 20 वर्ष अगाडि बोलेका कुराहरूको पनि भरपाई म चुक्ता गर्न तयार छु, जहिले पनि म जवाफदेही लिन तयार छु भनेर मैले भनेको छु। त्यसो भएर हाम्रा नीतिहरूमा कुनै प्रकारको असन्तुलन थियो भन्ने कुरा होइन। अब केही मान्छेहरू यस्तो हुन्छन्, हामी सुन्छौँ एउटा युवती बलात्कार भइहाल्यो भनेर, बलात्कारीलाई दोष नलगाउने, अनि किन बलात्कार भयो त, किन हिँड्नु परेको थियो त्यसलाई त्यो बाटोमा, किन गयो कि एकान्त परेका ठाउँ थियो भने अब एकान्त परेका ठाउँ जति चाहिँ उसले संसारलाई राजीनामा गरिदिएको छ र ती ठाउँ चाहिँ के बलात्कारका लागि तोकिया ठाउँ हुन् र जान नहुने, अनि कुनै कानुनले निषेध गरेका ठाउँमा ऊ गएकीतिर थिएन भने अपराधीको खोजी गर्नु पर्यो। अघि उहाँले पनि एउटा अपराधीको खोजीको कुरा गर्नुभएको थियो। म सञ्चारकर्मी मित्रहरूलाई, तपाईँहरू खोज पत्रकारिता गर्नुहुन्छ, गर्नुहोस् न खोज पत्रकारिता अलिकति, अनि या त आफू नखोज्ने, खोजेर केही भेटियो भने नभन्ने, अनि टाउको जति एउटा प्रधानमन्त्री के थियो एक जमानामा, त्यसका साना टाउकामा सारा भारी नबोकाए पनि हुने हो जस्तो लाग्छ। यति। अब त धेरै कुराहरू आइगयो एउटा
अध्यक्षज्यू, एउटा यहाँबाट अध्यक्षज्यू यताबाट अनलाइन खबरबाट, म अनलाइन खबरबाट बसन्त बस्नेत। म चाहिँ तपाईँले जेनजीहरूको बारेमा यसभन्दा अगाडिको प्रेस मिटमा पनि र अरू सन्दर्भमा धेरै भनिसकेको हुनाले म चाहिँ एक दुईवटा कुरा महाधिवेशनतिर केन्द्रित गरेँ। मैले चाहिँ यो हामीले त्यो फुटबलको बारेमा सुन्थ्यौँ कि चाहिँ फुटबल एउटा यस्तो खेल हो जहाँ एउटा टिममा 11जना खेलाडी हुन्छन् र विभिन्न देशको बिचमा प्रतिस्पर्धा हुन्छ र अन्तिममा ब्राजिलले जित्छ भन्ने एउटा हामीले सुन्थ्यौँ कि त्यो चाहिँ फुटबल रे कि। त्यस्तै यो एमालेको महाधिवेशन अब हुन्छ, केही नेताहरू भेट्छन्, मैले बोल्छु र अन्तिममा चाहिँ केपी ओलीले जित्नुहुन्छ टाइपको हुन लागेको हो। एउटा मेरो अरू बाँकी छ मेरो। यो चाहिँ किन भन्दाखेरि
सबैले अनुमान गरेको कुरा तपाईँले भन्नुभयो।
यो चाहिँ यो 29 गते किन डिक्लेयर गर्नु, आजै गर्नुहुन्छ भने गर्नुहोस् भनेर पनि हो। तर यसमा एउटा के छ भने नि अध्यक्षज्यू, जस्तो तपाईँले एउटा बडा राम्रो सातौँ महाधिवेशन ताक हुनुपर्छ कि पार्टीमा बहुपदीय सिस्टम हुनुपर्छ, पार्टीमा एक्लो कोही नायक हुँदैन र पार्टीभित्र बहुपदीय हुँदैमा बहुकेन्द्र हुन्छ भनेर यो अहिलेका महासचिव माधव नेपालजीले लाउनु भएको आरोप गलत छ, बहुपदीयमा जानुपर्छ, त्यो नै अबको आन्तरिक लोकतन्त्र हो भनेर एउटा मजाको पढ्न लायक एउटा डकुमेन्ट निकाल्नु भएको थियो।
के भयो त त्यो अहिले गलत भयो?
त्यो गलत चाहिँ भएको छैन, तर त्यसलाई अझै सान्दर्भिक बनाएर हर्क साम्पाङले भर्खर एउटा निकाल्नु भएको छ। त्यसमा चाहिँ उहाँले के भन्नुहुन्छ भने दुईपल्ट है, एउटा व्यक्ति दुईपल्ट कार्यकारी उही पदमा हुनुपर्छ, तेस्रोपल्ट हुनु पर्दैन। बरु जतिसुकै हावा उटपट्याङ कुरा गरे पनि त्यो मान्छे दुईपल्ट
किन त्यसो गर्दा सुन्नुहोस् न, त्यसो गर्दा देशभरिका सबैलाई पालो पुग्छ?
देशभरिको सबैलाई यस्तो छ अध्यक्षज्यू, त्यसले देशभरिको सबैलाई पालो पुग्छ कि पुग्दैन त्यो त थाहा छैन, तर पार्टीमा मान्छेको कुनै अनुहार नहेरिकन एउटा यस्तो विधि नीति र थिति बस्छ कि कसैले राम्रो गरिरहेको रहेछ दुईटा कार्यकालमा भने पनि तेस्रो कार्यकाल अथवा त्यो जुन कल्पना गरिएको ठाउँमा अर्को मान्छे आउँछ र त्यो मान्छे चाहे संरक्षक बसेर अभिभावकीय ठाउँमा बसेर त्यसले गाइड गरिदिन्छ, नीतिगत रूपमा उसको मार्गदर्शन गर्ने अख्तियारी उसको बाँकी नै हुन्छ। तर पार्टीमा निरन्तर रूपमा नयाँ मान्छे आउनलाई नयाँ एउटा यस्तो अवस्था बन्छ, त्यसले चाहिँ पार्टीलाई स्वतः एउटा गतिशील बनाइदिन्छ, पुस्तान्तरण हुन्छ, अहिले चलेको हस्तान्तरण हुन्छ, अरू नयाँ पुस्ता आउँछन्, नयाँ पुस्तामा पार्टी हरेक पार्टीप्रति आकर्षण बढ्छ भन्ने खालको एउटा यो त जताततै चलेको कुरा हो नि अध्यक्षज्यू। अब यसमा चाहिँ एउटा मैले अस्ति एउटा प्रसङ्गमा लेखेको पनि थिएँ कि यो हाम्रो धेरैजसो नेताहरूको मनमा चाहिँ, मुखमा चाहिँ मण्डेला बन्ने रह्यो, मनमा चाहिँ मुगाबे बन्ने रह्यो क्या अध्यक्षज्यू। मुगाबे पनि एउटा समयका भयङ्कर क्रान्तिकारी थिए, धेरै कुरा समयमा परिवर्तन ल्याएका, त्यहाँका मान्छेले असाध्यै मन पराएका नेता थिए रोबर्ट मुगाबे। पछि मुगाबेको राजनीतिक बैठान कसरी भयो यो त मैले अब तपाईँ जस्तो एउटा जानीपुकार अध्येतालाई मैले धेरै भन्नै पर्दैन। एउटै व्यक्ति लामो समय हेरिराख्दाखेरि चाहिँ मान्छेलाई कहिलेकाहीँ भन्छ नि त्यो टेस्ट गर्ने अवसरहरू कहिलेकाहीँ नदिँदाखेरि चाहिँ त्यसले कतिको राम्रो माहौल ल्याउँछ, मेरो एउटा जिज्ञासा छ। अर्को चाहिँ अब मैले त कल्पना गरेको थिएँ यसभन्दा अगाडिको यस्तो कार्यक्रममा चाहिँ तपाईँको छेउमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, महासचिव हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो यहाँ होइन। आज त उहाँहरू हुनुहुन्न, उहाँहरूलाई सायद आफ्नो आफ्नो फुर्सद पनि छैन होला होइन। तर के छ भन्दाखेरि उहाँहरूमध्ये केहीलाई चाहिँ तपाईँहरूले विद्या भण्डारीका उम्मेदवार भनेर ट्यागको लेभल लगाइदिनु भयो। अब यसले के गर्ने भयो भन्दाखेरि अब विद्या भण्डारी पनि तपाईँकै भनाइअनुसार आफ्नो कार्यकर्तै हो। अब आफ्नो कार्यकर्ताले खडा गरेका अर्का उम्मेदवारलाई किन यति धेरै अदराइज गर्ने अध्यक्षज्यू, ती पनि तपाईँकै मान्छे होलान् होइन। तपाईँ त सबैको अभिभावक बा भनेर भनिसकेपछि ती सबैलाई समेटेर लैजाने खालको भाषा तपाईँबाट बोलिनुपर्ने होइन। त्यसैले अलिकति यो अलि एकल व्यक्तित्वको वर्चस्वतिर तपाईँ जो चाहिँ हिजो बहुपदीय संरचनाको वकालत गरेर आएको, पार्टीभित्र आन्तरिक लोकतन्त्रको यत्रो कुरा उठाएर आएको मान्छेले अहिले आएर किन अलिकति एकल व्यक्तित्वको वर्चस्व गर्ने खालको प्रवृत्तिलाई बढावा दिने अध्यक्षज्यू, मेरो यति नै हो।
म शुभशङ्कर कणेल, यसैमा मिल्ने खालको छ, त्यही भएर नदोहोऱ्याउँ भनेर। यो यहाँहरूको छैटौँ महाधिवेशनदेखि 11औँ महाधिवेशनसम्म हेऱ्यो भने यो महाधिवेशनका बेलामा अहिले जसरी यहाँले प्रेजेन्ट गर्नुभयो, प्रतिद्वन्द्वी पार्टीभित्र उम्मेदवार हुन खोजेका, नयाँ केन्द्रीय सदस्य हुन खोजेका वा के के हुन खोजेका यहाँकै भाषाका, अब तिनीहरूलाई यहाँले जे भन्नुभयो त्यस्तै त्यस्तै भएको अत्यन्त दुखान्त इतिहास छ। र संस्थापनले यति धेरै त्यो फरक मत वा अल्पमतमाथि खिसीट्युरी गर्ने कुरा चाहिँ यो कति डेमोक्रेटिक अभ्यास हो। र एकपटक एकदम तपाईँहरूलाई अलि नजिकबाट चिन्ने जस्तो पनि लागेका कारणले आठौँ महाधिवेशनमा यहाँ फरक मतमा हुनुहुन्थ्यो। त्यो बेलाको संस्थापन झलनाथ खनालजीहरू हुनुहुन्थ्यो, तपाईँको अहिलेको प्रतिद्वन्द्वी महासचिव, तपाईँको पनि महासचिव समेत पनि अर्को हुनुहुन्थ्यो। उहाँहरूभन्दा तपाईँ नै चर्को सुनिनु भएको थियो, त्यो स्वाभाविक थियो। र सामान्यतया अल्पमत वा फरक मत अलि चर्को सुनिएको सुहाउने भन्ने डेमोक्रेटिक सिस्टमहरूमा मानिन्छ। र तपाईँको सिद्धान्त त अहिले त्यही संसदीय लोकतन्त्र, उदार संसदीय लोकतन्त्र नै तपाईँहरूको आधारभूत गाइडिङ प्रिन्सिपल हो। मार्क्सवाद लेनिनवाद लोकाचारले राखेको, त्यसलाई झिक्दिए पनि हुन्छ यसपटक हिम्मत गरेर होइन, तपाईँहरूले त्यसलाई के फरक थियो त्यसअनुसार गर्नु केही नपर्ने भएपछि। तर त्यसपछि यता आउँदा न त माधव नेपाल न अरू कसैले पनि यो अहिले यहाँले भनेको बडा राम्रो भन्नुभयो, सेल्फ रेजिलियन्समा एमाले एकदम उम्दा नै ठहरियो। तर सेल्फ क्रिटिसिजम र सेल्फ रियलाइजेसन भन्ने कुरा पनि लेनिन, तपाईँहरूले लेनिन पढ्दाखेरि पनि, उदार लोकतन्त्रमा थोमस हब्स वा रुसो पढ्दाखेरि पनि, वा मोन्टेस्क्यू सिक्ने त होइन होला, पढ्दाखेरि पनि तपाईँहरूलाई सन्दर्भ आइराख्ने कुरा, त्यसबाट धेरै टाढा जानुभएको। अहिले पनि तपाईँले भन्दाखेरि दुईवटा काङ्ग्रेस र एमाले बाहेक बाँकी 143 मध्ये 141का बारेमा जसरी बडा नयाँ आउनेहरूले जस्तो तपाईँले भने जस्तै पत्रकारितामा रिस उठेपछि राजनीतिमा आउने उनीहरूलाई सुहाउने भाषा केपी ओलीले बोलिराख्ने भाषा मिलेन कि भन्ने हामी जस्ता यो बढ्ता बुझक्कड भन्ने पनि हुन्छ यहाँको भाषामा लाग्ने। र अर्को पछिल्लो समय यहाँ बढ्ता एकदम टर्रो केमा सुनिराख्नु भएको छ नि मिडिया, सोसल मिडिया, यस्तो सोसल मिडियाबारे त हामीले जे भनेका थियौँ त्यसको सबभन्दा ठुलो मार तपाईँले नि खानुभयो, देशले खायो। हामी मेन स्ट्रिम, तथाकथित मेन स्ट्रिम मिडिया यहाँकै भाषाका। अर्को मिडियाप्रति हिजो मैले प्रत्येकको पनि सुन्दै थिएँ अलि अस्ति मसँगै पनि र अरू साथीहरूसँग पनि कुरा गर्दाखेरि बडा चिचिटाहट छ क्या मिडियाप्रति। यसरी त नेकपा एमाले वा केपी ओली नेचर होइन कि भन्ने हामीलाई लाग्ने। र अर्को समग्रमा तपाईँले अहिले जे जे टिप्पणी ईश्वर पोखरेलजीहरू वा फरक मत नीतिका बारेमा जे भनिराख्नु भएको छ र समाजका बारेमा हाहु गर्ने, पानी बाँड्ने, यो सुशीला कार्की ईश्वर पोखरेल सरी एउटै डाला हालेर जे भन्दै हुनुहुन्छ र समाज यो आखिरी यो दौडो भागो भन्दाखेरि खुसी भएका त हुने, यसो भाग दिए चाहिँ गरेको केटाकेटीलाई भाग दियो भने रमाइलो लाग्छ, उनीहरू खुसी हुन्छन्, हाँस्छन् भनेर भाग दिएको भनेर मेरो पनि भित्रैदेखि शुभकामना छ, तपाईँकै कुरा सत्य ठहरियोस्, तपाईँले भनेको, तपाईँले कल्पना गरेको मितिमा चुनाव वा सुशीला कार्कीले तोकेको मितिमा चुनाव, यी दुइटै हुँदाखेरि नि 1-1.5 वर्षको बिचमा त चुनाव त होला। त्यो चुनावमा जाँदाखेरि तपाईँकै विश्लेषण सत्य साबित होस् र म जस्ता वा प्रतीकजीहरू जस्ता असफल भएको, फेल भएको ठान भए राम्रो हुन्छ देशलाई भन्ने म ठान्छु। तर हामीलाई चाहिँ अलिक बढ्ता डर भयो जस्तो, तपाईँहरू बडा निर्धक्क भए जस्तो देखिएको क्या। तपाईँहरू निर्धक्क हुँदा हामी निर्धक्क हुनुपर्ने, तर तपाईँहरू निर्धक्क हुँदा हामी सबभन्दा के अरे तराईमा हुँदो रहेछौँ भन्ने त अस्ति 23 र 24 को आतङ्क देखिहाल्यो। त्यस कारणले तपाईँहरू ढुक्क हुँदाखेरि पनि आम मान्छे ढुक्क नभएको, क्वारेलिङ भएको वा समाजमा कोलाहल मचिरहेको यस कारणले हो। त्यस कारणले यो महाधिवेशनमा यो सेल्फ क्रिटिसिजम, सेल्फ रियलाइजेसन भन्ने कुराका बारेमा सम्झना गरे कसो होला भन्ने मेरो सुझाव छ। धन्यवाद। हुन्छ हुन्छ, ल एउटा गरौँ।
मेरो चाहिँ सोझै अब यो सूत्र लाएर के कुरा गर्नु, स्रोत लाएर यो अधिवेशनमा तपाईँको अध्यक्षमा उम्मेदवार हुने हो कि होइन? एक तपाईँबाट यहाँ अगाडि हुनुहुन्छ नि त, धेरैले अहिले फेरि तपाईँ नै अध्यक्ष हुने हो भन्ने ढङ्गको क्वेसन आयो। तपाईँले स्वयं चाहिँ सार्वजनिक रूपमा यसरी घोषणा गर्नु भएको छैन। आज घोषणा गरिदिनुहोस् कि 11औं महाधिवेशनमा एमालेको अध्यक्षको उम्मेदवार केपी ओली, यो तपाईँ हो कि होइन? एक, तपाईँ अध्यक्ष हो भने तपाईँले विधान संशोधन गर्न नै भन्नु भएको छ कतै, त्यसो भए फेरि विधान संशोधन गरेर ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्ष बनाउने तयारी तपाईँको छ कि छैन? दुई मेरो क्वेसन। तेस्रो, तपाईँले केही पदाधिकारी बाहिरिन्छन् भन्नुभयो, केही पदाधिकारी भित्रिन्छन् भन्नुभयो, ती बाहिरिने पदाधिकारीको बैगुनी अनुहार कुन कुन हो र भित्रिने गुनी अनुहारहरू कुन कुन हुन् भनिदिन मिल्छ कि? तेस्रो। चौथो, तपाईँको पार्टीमा मनोनित प्रतिनिधि हुन बाँकी छ, अघि विद्या भण्डारीको नाम पनि आयो, फेरि केन्द्रीय समिति बैठक बसेर विद्या भण्डारीको सदस्यता रिन्यू गरेर फेरि उहाँलाई फ्याट्ट महाधिवेशन प्रतिनिधि बनाउने समाचार हामीले लेख्न पाउने अवस्था हो कि होइन? धन्यवाद।
अच्छा, साथीहरूलाई अलिक झोँकै चढिसकेको रहेछ मसँग, झोक बोक्न पाइन्छ। एउटा बाहिरिने को हुन्, नबाहिरिने को हुन् भन्नुभयो, नयाँ आउने को हुन्, पुराना हट्ने को हुन् भन्ने प्रश्न आयो। ठिक छ, यहाँ गुनी बैगुनी भन्ने कुरा छैन। जसले बढी भोट ल्याउँछन् जित्छन् ती रहनेछन्, जसले बढी भोट ल्याउँदैनन् ती रहँदैनन्। यो मेरो कुरा होइन, प्रतिनिधि छानिसकेका छ, प्रतिनिधिको कुरा हो। त्यसकारण यस कुरामा मैले योभन्दा बढी के भन्नु,